Hello, hi, welcome to my च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। आज चाहिँ हामी घरबाट निस्किसकेका छौँ, दुधौलीसम्मको यात्रा छ।
अनि भरे हामी कतिखेर पुग्छौँ हामीलाई थाहा छैन र भोलि लगभग 200 जनाको खानाको एस्टिमेट छ र हामी बिहानै खाना बनाउने छौँ। 4 बजेदेखि नै 10 बजेसम्म मैले तयार गरिसक्ने छु र फेरि कोक्टीबाट मेरो दुधौलीबाट फेरि मेरो काठमाडौँसम्मको यात्रा हुनेछ र फेरि काठमाडौँ पुगेको भोलिपल्टै हामी फर्किनेछौँ।
मेरो श्रीमती अनि म आफै। र भिडियो कस्तो लाग्छ हजुरहरूले हेरेर साथ दिनुहोला। के बोल्न चाहनुहुन्छ?
हाई।
यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ओके गाइज, आजको भिडियो सुरु गर्नेछौँ। हामी बजुडाँडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ र यो चाहिँ तलतिर कुहिरो लागेको छ, यस्तो छ साथीहरू हाम्रो ठाउँ। खोइ हाम्रोतिर जानलाई होइन, यस्तो खालको होइन, मिलाउँदै रहेछ, त्यही भएर बाटो साँग्रो छ। जेसिबी जाँदै रहेछ। ल हेर्नुहोस्, हामी हिँड्ने बाटो त यस्तो छ हो साथीहरू, कालो अनि ओह्रालो, के गर्ने यस्तै छ। पहाडबाट बेसी झरेको, बेसी पनि यस्तो छ। अझै फाँट लागेको ठाउँ त धेरै तल देखिन्छ। घाम लागेको छ, बिहानको घाम, अनि गाडी पाउँदैन भनेर हामी फटाफट हिँडिराखेका छौँ। ल ल, अब मेरो श्रीमती धाउ भयो धाउ भयो भन्दै हुनुहुन्छ, म यति बिस्तारै हिँड्दा त। अनि थाकेँ म थाकेँ भन्छौँ हामी यता भने, त्यो चाहिँ अब पश्चिमेली भाषा, मलाई धाउ भयो धाउ भयो भन्छ। अनि म चाहिँ यो चाहिँ पहिलोचोटिको भाषा हो है त। ओके गाइस, बाटोमा कस्तो हुन्छ म हजुरहरूलाई उहाँसम्म पुर्याउने कोसिस गर्नेछु, दुधौलीसम्म पुर्याउने कोसिस गर्नेछु। टिप्परहरू आएर बसिराखेको रहेछ, माटो के भन्छ इँटा ल्याएको होला। म त यस्तै यति बिस्तारै हिँड्दा पनि धेरै पो छोडियो त मेरो श्रीमती। ल ल छिटो आऊ छिटो आऊ, ढिलो हुन्छ, गाडी भेट्दैन अहिले। अब हामी गाडी चढ्ने ठाउँमा पुगिसकेका छौँ। अब 5 मिनट जति हिँड्यो भने हामी गाडी चढ्ने ठाउँमा पुग्छौँ। चकमके जाने बाटो साथीहरू, जाडो जाडो छ। म चाहिँ ठ्याक्कै गाडी चढ्ने ठाउँमा आइपुगिसकेको छ गाइज। अनि यो चाहिँ चकमके जाने बाटो परेको छ। अनि अब म चाहिँ के भन्छ अटोमा जानुपर्छ होला परसम्म। यो चाहिँ रामपुर बजार छ है साथीहरू। साथीहरू म चाहिँ अटोमा चढिसकेको छु। अनि अब बजारसम्म हामी केही मिनटमा पुग्नेछौँ। बजार केही मिनटमा हामी बजार पुग्नेछौँ। पुगिसकेको छ। अनि यता चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ। लाने गाडी।
अटाउँछ कि गुरुजीले?
तपाईँ अगाडि बस्नु।
भर्खरै भएको छ है साथीहरू। कति आनन्द बिचको बाटोमा हिँड्ने। गुरुजीलाई पनि आनन्द भयो होला। के बोल्न चाहनुहुन्छ कि? अलि छैन, अहिले मोड छैन। ल यो चाहिँ भर्खरै पिच भएर चाहिँ हिजो अस्ति भएको होला होइन। ल हाम्रो रामपुरको बाटो नि सरर पिचमा पुगेका छौँ अब। हजुर यो चाहिँ चिया बगान रहेको छ हाम्रो लुङ्गेलटारको। यो चाहिँ के कम्पनीले, यहाँ एउटा कम्पनी छ नि, कारखाना, यहाँ कम्पनी हो। र हाम्रो सिन्धुली बजार देख्न लागेको छ। यहाँ चाहिँ लुगाहरू खाने पनि
सरर हामी फाइनल्ली लुङ्गेली टार कटिसकेका छौँ र यो गडौलीको ओह्रालोमा हामी झर्दैछौँ गाइज। गडौली खोला देखिसक्नु भएको छ। अब चकमके जाने बाटो पिच पनि भइसकेको छ फाइनल्ली। यता चाहिँ धान टटाएर बिटा हुँदै रहेछ गाइज, हेर्न सक्नुहुन्छ। कुन्यु पनि लगाएको छ र यता च्याउ खेती चाहिँ एकदमै उत्पादन राम्रो भइराखेको छ।
माझीटार चोक आइपुग्यो। यो चाहिँ माझीटार चोक रहेको छ। म चाहिँ यहाँ कपाल काट्नको लागि।
फाइनली गाइज म माझीटार चोकमा आइसकेको छु र कपाल काट्नको लागि म तयारी भइसकेको छु र आजको भिडियो यति नै रहेको छ र अर्को भाग लिएर म आउने नै छु तपाईँहरूमाझ। नमस्ते।